आवास हस्तान्तरणको निमित्त हामी माझमा हुनुहुन्छ प्रमुख अतिथि बुद्धलाल मेचे, प्रेसिडेन्ट आज उपस्थित हुनुहुन्छ। उहाँले चाहिँ रिबन काटेर पनि आवास समुद्घाटन पनि गरिदिनु निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले तालीले स्वागत गरिदिनु होला। अघि पनि मैले जानकारी गराउँदै थिएँ, तपाईँ हामीले गर्दै आएको सङ्घर्ष इमान्दार र वफादारिताले मूल्याङ्कन गर्दै कुनै पनि समयमा तपाईँ हामी रहौँ या नरहौँ, विभिन्न पिँढी दर पिँढी सर्दै जाँदा पनि आफ्नो तपाईँ हाम्रो कार्यलाई आउँदो पिँढीले सम्मान स्वरूप भोलिको दिनमा पनि यसरी नै अगाडि कार्यक्रमहरू, योजनाहरू, कार्यक्रमहरू अगाडि बढाउने नै छन्। त्यसको उदाहरणको निमित्त हामीले आजकै दिनहरूबाट हामीले यस अभियानलाई सुरुवात गरिसकेका छौँ विधिवत। अब क्रममा भने हामी सम्पूर्णले दिलीप धिमालको निर्मित आवासमा गएर चाहिँ सम्पूर्णले गएर प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूसहित रिबन काट्ने कार्यक्रम रहेको छ। समुद्घाटनको क्रममा छन् भने उहाँको निर्मित आवास समुद्घाटनमै रहे भने यहाँहरूलाई चाहिँ पुरस्कारले सम्मानित गर्न सक्नुहुनेछ भन्ने पनि तपाईँलाई जानकारी गर्न चाहन्छु। सम्पूर्णलाई, यहाँ उपस्थित सम्पूर्णलाई केही समयको लागि यस मेचीनगर नगरपालिका वार्ड नम्बर 2 स्थित मंगोल रिसर्च सेन्टर भवन छेउ रहेको दिलीप धिमालको आवास निर्मित सम्पन्न भइसकेको छ। र आज समुद्घाटन कार्यक्रम भएको कारणले गर्दाखेरि उहाँको आवास हस्तान्तरण कार्यक्रम तथा आवास हस्तान्तरण कार्यक्रम रहेकोले गर्दाखेरि सम्पूर्णलाई त्यहाँ उपस्थित भइकन प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दै निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्याजलाई अलि अगाडि पठाउनु। उतै छ, आउँछ उतै होस् न। अहिले फेरि यतै आउनु त नि। यहाँ एउटा सबैले सामूहिक फोटो पनि खिच्नु होला होइन? लड्छ, लड्छ। होइन? सबैले सामूहिक फोटो एउटा खिच्नु पर्यो। यहाँ लाग्छ यो हेर्नु है सबैजनाले, यो हेर्नु है, यो लाग्छ नि।
खै दाइ।
ल।
यहाँ देखिरहनु भएको छ। धेरैभन्दा धेरै यो भिडियो लाइभलाई सेयर गरेर संसारभर पुर्याइदिनुहोस्। साथमा विभिन्न सभाका पदाधिकारीज्यूहरू हुनुहुन्छ।
ए लु यता यहाँ आउनुहोस् ल। के छ यता?
ताली, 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 ताली।
ए ल हामी हेर्ने नि अब छिटो न अब।
अब बोला भने मात्रै आउँछ, नभए आउँदैन।
खोइ हुलो सक्यो। एकछिन हेरौँ ल कसो कसो बनाएको छ।
त्यो होइन, त्यहाँ उयो भएकै छैन।